जेब्रा क्रसिङ र आकाशे पुल नहुँदा सास्ती। चिटिक्क परेको सफा र फराकिलो सडक, एक सुरमा गुडिरहने सवारीको ताती, यस्तै सुन्दर देखिने सडक खण्ड हो कोटेश्वर कलङ्की। चीन सरकारले केही महिनाअघि सकी सरकारलाई हस्तान्तरण गरिसकेको छ उक्त सडक। तर अन्य आवश्यक पूर्वाधार नहुँदा यो सुन्दरता ओझेलमा पर्न थालेको छ। फराकिलो सडकमा गाडी तीव्र गतिमा हुइँकिँदा पर्याप्त स्थानमा जेब्रा क्रसिङ र आकाशे पुल नभएकाले पैदल यात्रीलाई यात्रा असहज भइरहेको छ। यी पूर्वाधार नहुँदा सडक दुर्घटना बढेको छ। गत शुक्रबार मात्र सानेपा जनक शिक्षा सामग्री केन्द्रको ना 1 घ 533 नम्बरको ट्रकले ठक्कर दिँदा बा 7 च 2131 नम्बरको भ्यानमा सवार इन्द्रबहादुर सुनुवार र डोल्मा शेर्पाको मृत्यु भएको थियो। सडकको डिजाइन त्रुटिपूर्ण रहेकाले दुर्घटनाको सम्भावना बढेको जानकारहरू बताउँछन्। सडक विभागले सडक औपचारिक रूपमा हस्तान्तरण भएपछि त्रुटि पत्ता लगाउन प्राविधिक टोली नै गठन गरेको थियो। तर उक्त टोलीले अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। विभागका सडक सुरक्षा तथा ट्राफिक युनिटका युनिट चिफ दिप बाराही भने सडक सुरक्षामा विभागले विशेष ध्यान दिइरहेको बताउँदै भन्नुहुन्छ, अध्ययनको प्रतिवेदन तयार भइसकेकाले चाँडै सार्वजनिक हुन्छ। प्रतिवेदन आएपछि सडक सुरक्षामा अपनाउनु पर्ने सबै मापदण्ड लागू गरिन्छ।